नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा झन्डै 49 दिन अगाडि गृह मन्त्रालयबाट बाहिरिएका सुदन गुरुङ फेरि पनि गृहमन्त्री बनेका छन्। उनीमाथि जे आरोप लागेको थियो, छानबिन समितिले त्यो प्रतिवेदन तयार पार्यो। त्यो प्रतिवेदन यद्यपि जनताले थाहा पाउन पाएका छैनन्। हुन त किशोर श्रेष्ठले त्यो बेला समाचार लेख्दा सुदन गुरुङ चोख्याउने आयोग भनेर लेखेका थिए। अब चोखाएको हो अथवा साँच्चीकै त्यो प्रतिवेदन सुदन गुरुङका पक्षमा आउने गरी तयार नपारेर चाहिँ त्यही स्थितिको उनका घटना परिघटना भेटिएका हुन्, त्यो जनताले थाहा त पाएको छैन। यद्यपि सुदन गुरुङ फेरि दोस्रो पटक गृह मन्त्रालयमा इनिङ गरेका छन् र गृहमन्त्री भएर प्रवेश गरेका छन्। उनले त्यति मात्रै गरेका छैनन्, उनको भनाइ चाहिँ बडो महत्त्वपूर्ण भनाइ र गम्भीर भनाइहरू सार्वजनिक भएका छन्। उनले दरबार हत्याकाण्ड, जो आजभन्दा 25 वर्ष अगाडि नारायणहिटी दरबारमा राजा वीरेन्द्रको वंश विनाश भएको थियो, त्यो घटनाको अनुसन्धान गर्छु भनेपछि सबैतिर चाहिँ यसले चासो र तरङ्ग पैदा गरेको छ। विशेष गरी राज संस्था चाहिन्छ भन्ने अथवा राजावादीहरूले रामचन्द्र पौडेललाई अनुसन्धान गर्नुपर्छ तत्कालीन गृहमन्त्रीको हिसाबले भनेर सामाजिक सञ्जालमा यस्ता टीका टिप्पणीहरू गरेका छन्। के साँच्चीकै रामचन्द्र पौडेलबाट अनुसन्धान गर्ने हो भने राजा वीरेन्द्रको वंशविनाश गर्नेहरू समातिन सक्छन् अथवा पत्ता लाग्न सक्छन्? यो सुदन गुरुङले के का लागि यो गरे होलान् अथवा कुन अदृश्य शक्तिका कारण सुदन गुरुङ फेरि पनि गृहमन्त्री बने होलान्? प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेले समेत निहुरिनु पर्ने गरी सुदन गुरुङ गृहमन्त्री बन्नुको पछाडिको शक्तिको स्रोत के हो? के साँच्चीकै उनी बालेन र रविभन्दा शक्तिशाली हुन्? आजको चुरो कुरोको चुरो बहसमा यी विषयसँगै बालेन शाहको अभिव्यक्तिले उत्पन्न परिस्थिति, रवि लामिछानेको इन्डिया भ्रमणपछिको नयाँ प्रस्तुति र अब देखिने राजनीतिको नयाँ सम्भावनाका बारेमा केन्द्रित भएर आज म चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं तर्कशास्त्री भन्न रुचाउनुहुन्छ उहाँले आफूलाई, सर्वज्ञराज नायसँग संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सर्वज्ञराज नायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले यहीँ भन्नुभएको थियो, मसँगै भन्नुभएको थियो, सुदन गुरुङ अब चोखिएर आएर गृहमन्त्री बन्दैनन्, यदि बनिहाले भने यो सरकार ढल्छ, यो सरकार टिक्दैन। यही हो, अब बन्दैनन्, बनिहाले भने सरकार ढल्छ, सरकार टिक्दैन भू राजनीतिका कारण। तर बने, के का कारण बने, कसरी बने, सुदन गुरुङको शक्तिको स्रोत के हो? बालेन र रविभन्दा पनि सुदन गुरुङ माथि हुन् भन्ने भाष्य क्रिएट गरिएको छ। कसरी उनी बने र अब सरकार ढल्छ कि ढल्दैन? मैले यहाँबाट सुरुवात गरेँ, यहाँकै कुरामा सापटी लिएर है। फेरि
मैले बन्दैन भनेको छैन है, मैले चाहिँ नि बनाउनु हुँदैन गृहमन्त्री चाहिँ नि राजनीतिक दृष्टिकोणले बनाउनु हुँदैन भनेको, यो सरकारलाई बचाउनु छ भने राजनीतिक दृष्टिकोणले चाहिँ नि बनाउनु हुँदैन भनेको है। अब क्वालिटीको हिसाबले यो पनि भनेको छु, गृहमन्त्री हुने सुदन गुरुङमा गृहमन्त्री हुने चाहिँ नि पक्कापक्की क्वालिटी छ क्या, पुरापुर पक्कापक्की पुरापुर क्वालिटी छ। जुन गृहमन्त्री हुनुभन्दा अगाडि, पहिलोपटक गृहमन्त्री हुनुभन्दा अगाडि मैले के स्ट्याटस लेखेको छु भने गृहमन्त्री सुदन गुरुङलाई गृहमन्त्री दिएन भने यो सरकार राम्रो चल्न सक्दैन भनेर लेखेको थिएँ मैले स्ट्याटसमा। किन लेखेँ पहिलोपटक बन्नुभन्दा अगाडि।
पहिले बन्नुभन्दा अगाडि?
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
है। किन लेखेको भन्दाखेरि जुन गृहमन्त्रीले गर्न सक्ने हैसियत या एक्टिभिटी गर्यो नि, निर्देशन सिडिओलाई समेत फोन गरेर सांसद जितेको छ, सिडिओलाई समेत निर्देशन दियो नि, त्यो कारणले के भने यदि गृहमन्त्री बनाएन भने यो सरकारलाई अप्ठ्यारो पर्छ भन्ने स्ट्याटस लेखेको छु। अझ तपाईँलाई के जानकारी गराउनु छ भने योभन्दा अगाडिको अन्तरिम शासनकालमा मैले गृहमन्त्रीको नजिकको मान्छेलाई के मेसेज पठाएको र प्रधानमन्त्रीको नजिक मान्छेलाई पनि के चाहिँ नि मेसेज पठाएको थिएँ भने गृहमन्त्री जुन गृहमन्त्री बेला सुदन गुरुङ र ओम अर्याल त्यति बेलाको लागि खड्को हो, त्यो सरकार अन्तरिम सरकारको लागि है खड्को हो भने मेसेज पठाएको थिएँ। त्यो सम्भवतः त्यो मेसेजको कारणले पनि होला त्यो तत्कालीन चाहिँ नि अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले ठुलो छोरा जेठो छोरा बनाएर फकाएर फुल्याएर राखेको सुदन गुरुङलाई। किनभने त्यति बेला सुदन गुरुङले ओम अर्याल मार्फत होइन, ओम अर्याललाई किन भन्दाखेरि त्यति बेला जुन अनुसन्धान भयो नि, जुन जेनजी आन्दोलनको विषयमा अनुसन्धान भयो, केही व्यक्तिहरू आगजनी गर्नेदेखि हुलदङ्गा गर्नेदेखि केही व्यक्तिलाई पक्राउ गरेको थियो नि, स्पेसली टिओबीका केही व्यक्तिलाई पक्रेको थियो नि, त्यसको विषयमा सुदन गुरुङको आपत्ति थियो हो। त्यो कुरा नमिलाएको कारणले स्वयं चाहिँ नि सुदन गुरुङ गृहमन्त्री विरुद्ध गएको थियो त्यति बेला हो। अहिले फेरि चाहिँ नि गृहमन्त्री भएको छ, गृहमन्त्रीमा आएको छ। यो किन चाहिँ भूराजनीतिक दृष्टिकोणले किन चाहिँ नि गृहमन्त्री बनाउनु हुँदैन भन्ने मेरो भनाइ छ भनेखेरि यो अहिले फेरि पुनः गृहमन्त्री बन्नुभन्दा अझ मैले के दावा गरेको छु, योभन्दा धेरै इन्टरभ्यू के दावा गरेको, सुदन गुरुङ गृहमन्त्री त्यति बेलाको पद जानको कारण भनेको दीपक भट्टमाथि विरुद्ध कारवाही गर्नु होइन, दीपक भट्टको सम्बन्ध देखिएको मात्र होइन, जोडेको देखाएको मात्र होइन, आधारले मात्र लिएको। तर वास्तविक कारण के हो भन्दाखेरि चाइनाको कुरालाई नसुन्नु, सिरियसली नलिनु हो भनेर मैले इन्टरभ्यूमा भनेको छु हो। चाइना के चाहन्छ, नेपाल एक चीन नीतिमा सधैँ अडिग रहोस् र टिबेटन र ताइवानको विषयमा, विशेष त टिबेटन विषयमा चाहिँ नि कुनै प्रकारको चाहिँ नि मुभमेन्ट नहोस् भन्ने चाइना चाहन्छ हो, टिबेटन गतिविधि नहोस् भनेर।
सुदन चाइनाको लागि खतरा हुन्।
तर हो, किनभने सुदनको सम्बन्ध कोसँग पहिल्यैदेखि थियो भन्दाखेरि यो टिबेटन फ्री स्टुडेन्ट उहाँको हामी नेपाल होइन, हामी नेपाल पार्ट त्यो वेबसाइटमा हेर्नु पहिला, अहिले त्यो ब्लक भइसक्यो जस्तो लाग्छ होइन। त्यसमा चाहिँ नि फ्री टिबेटन स्टुडेन्टको चाहिँ नि फ्ल्यागै सहितको हो। टिबेट चिन कतिसम्म सिरियस हुन्छ भने अरू नाम त के हो, एउटा फ्ल्यागसम्म पनि छ नि, लोगोसम्म पनि नेपालमा प्रयोग नहोस् भन्ने चाहन्छ क्या।
फ्री टिबटको
फ्री टिबेटवालाहरूसँग सम्बन्धित अर्गनाइजेसन हो होइन, तर फ्ल्यागै थियो भने टिओबीको कुरा आयो नि, त्यो त चिन विरोधी नै थियो नि त होइन, त्यो नारा पनि चिन विरोधी थियो नि त होइन हो। त्यही कारणले गर्दा पछिल्लो पटक के भन्दाखेरि चाइनिज कूटनीतिज्ञहरूले चाहिँ नि मन्त्रीहरूलाई, सभामुखलाई, बालेन बाहेक है धेरैलाई भेटेको छ। त्यो क्रममा धेरैको प्रतिबद्धता आएको छ, भेटे लगतै प्रतिबद्धता आएको छ। तपाईँ हेर्नुहोस्, न्युजहरू हेर्नुहोस् त्यति बेलाको हो, चाइनिज डिप्लोमेट्सहरूले भेट्ने बित्तिकै चाहिँ नि प्रतिबद्धता आएको छ, एम्बेसडरले भेटोस् या कुन डिप्लोमेट्सहरूले भेटोस् प्रतिबद्धता आएको छ भने सुदन गुरुङ मात्र त्यस्तो हो जसकोले चाहिँ नि राम्रो प्रतिबद्धता देखाएन होइन, होला टाउको होला होला, तर चित्त बुझ्नु भएन। त्यसै कारणले गर्दा गृहमन्त्रीको पद गएको भन्ने मैले भन्दै आएको छु, दाबी गर्दै आएको छु होइन। अब रह्यो जुन किशोर श्रेष्ठको स्टोरी इस्यु आयो नि होइन, किशोर श्रेष्ठलाई के भनेर चाहिँ नि फोन आयो, चाइनिज नम्बरबाट के भनेर फोन आयो भने यो सुदन गुरुङको विरुद्धमा न्युजहरू तपाईँ लेख्नुहोस् भनेर आयो, ताकि भोलिका दिनमा सुदन गुरुङ गृहमन्त्री हुन नहोस् भन्ने न्युज लेख्नुहोस् भनेर आयो भन्ने कुरा छ होइन। त्यो इस्यु आयो र त्यो इस्यु भले चाहिँ इन्डियाको इन्ट्रेस्टमा भएको देखियो होइन, इन्डियनहरूको चाहिँ इन्भल्भमेन्ट देखियो, चाइनिजहरूको इन्भल्भमेन्ट, चाइनिजको नम्बर प्रयोग भयो जो चाहिँ नि वाणिज्य दूतावासमा होइन काम गर्ने कर्मचारी, इन्डियन कर्मचारीको, भारतीय कर्मचारीको नाममा लिएको देखियो र सोही नम्बर प्रयोग गरेर यो गतिविधि गरेको देखियो होइन। भले त्यसमा चाइनाको डाइरेक्ट इन्भल्भमेन्ट देखिएन हो, भारतीयहरूको नि इन्भल्भमेन्ट देखियो, तर के हो भन्दा त्यो त आखिर चाइना होस् या इन्डिया होस् के चाहन्छ भन्दाखेरि सुदन गुरुङलाई गृहमन्त्री रोक्न चाहेको भन्ने स्पष्ट त भयो नि, देखियो नि त्यसमा त होइन। चाइनाको नाममा पनि त भारतीयहरू चाहिँ नि सुदन गुरुङलाई गृहमन्त्री हुनुबाट फेरि मन्त्री हुनुबाट रोक्न चाहन्छ भन्ने कुरा देखियो नि हो। त्यो देखिँदा देखिँदै पनि अहिले सुदन गुरुङ आज मात्र शक्तिशाली होइन, सुदन गुरुङ किन शक्तिशाली भयो भन्दाखेरि जेनजी आन्दोलनको डिजाइनर मध्ये एक हुन् भन्ने कुरा त अहिले खुलस्त भएको छ नि होइन, होइन मानवाधिकार प्रतिवेदनले खुलस्त पारेको छ नि होइन हो। त्यो जेनजी आन्दोलनको डिजाइनर मध्येको एक भएको कारणले गर्दा होइन, जेनजी आन्दोलनपछि भोलिपल्ट 24 गते भएको जुन विध्वंसहरू छ नि त्यसमा नेपाल प्रहरीको हेडक्वार्टर समेत त्यति बेलाका तत्कालीन हाम्रो अहिलेका प्रमुख होइन उहाँले रिक्वेस्ट गरेर बचाएको भन्ने पनि छ नि, धेरैले हार गुहार मागेको, सुदन गुरुङसँग हार गुहार मागेको भन्ने त छ नि होइन। इभन त्यति बेला राष्ट्रपतिसँग कुरा गरिराख्दा पनि राष्ट्रपतिसँग वार्ता गरिराख्नेहरूलाई फोन गरेको वार्तालाप त बाहिर आएको छ नि, यो गर्नु त्यो नगर्नु भनेर निर्देशन दिएको त छ नि सुदन गुरुङले हो।
त्यति बेलादेखि नै सुदन गुरुङ भन्ने व्यक्ति बलियो भयो। कारण के हो, एउटा त जेनजी आन्दोलनको डिजाइनर, दोस्रो कुरा जुन ब्याकअप छ नि त्यति बेलाको हो, त्यो ब्याकअप चाहिँ नि अमेरिकनहरूको ब्याकअप भन्छ या युरोपियनहरूको ब्याकअप भन्छ, त्यो त फुल ब्याकअप त भयो नि। त्यो कारणले गर्दा जुन ब्याकअप दह्रो भएको कारणले गर्दा त्यति बेला नि बलियो छ भने यो अहिले फेरि पुनः गृहमन्त्री हुनुभन्दा अगाडि केही स्ट्याटस लेखेको छ, तर हुन त त्यो आधिकारिकता त्यो भएको छैन होइन हो। बालेन सरकारलाई समेत गाली गरेर स्ट्याटस लेखेको, धम्की दिएर स्ट्याटस लेखेको त छ नि हो। त्यत्तिकै सुदन गुरुङले योभन्दा अगाडि पनि गृहमन्त्री त्यत्तिकै खाएको त होइन नि हो, बलजफ्ती नै खाएको देखिन्छ भने अहिले पनि के भन्दाखेरि बलजफ्ती नै खाएको देखिन्छ हो। अब कुरा सुन्नुमा आएको छ कति अब आधिकारिक आफ्नो ठाउँमा छ। यदि सुदन गुरुङलाई गृहमन्त्री नबनाएको भए स्वर्णिम वाग्लेलाई समेत होइन यो जुन अहिले बजेटको जुन इस्युमा फसाउने या त्यसबाट राजीनामा दिन लाउने बाध्य पार्ने भन्ने कुरासम्म योजना थियो है। त्यही प्रेसर पोइन्ट देखाएर नि रवि लामिछानेलाई समेत गृहमन्त्री सुदन गुरुङलाई गृहमन्त्री स्वीकार्न लागेको भन्ने छ हो। जसरी आयो सुदन गुरुङ गृहमन्त्रीमा आयो एकछिन।
होइन,
अब म के भन्छु भने यदि सुदन गुरुङ गृहमन्त्रीमा त आयो, तर उसले चाइनाको इस्युमा ऊ परिवर्तन नभएको अवस्थामा यो सरकार दसैँसम्म पनि जाँदैन। किनभने तपाईँले रवि लामिछानेको भारत भ्रमण र त्यसमा सेरोफेरमा आएको भारतको इन्ट्रेस्ट हेरी देखिहाल्नुभयो हो, भारत यो सरकारलाई रुचाउँदैन भन्ने कुरा देखिहाल्नुभयो नि हो। दबाब प्रभाव जेसुकै पार्न भए पनि रवि लामिछानेलाई बोलाएको भन्ने देखिहाल्नुभयो हो। त्यो कारणले भारत चाहँदैन भने यो नेपालको अहिलेको भू राजनीतिमा के छ भने नेपालमा सरकार बन्ने र गिर्ने कसरी भइरहेछ भने अमेरिकन, चाइनिज र भारतीय स्वार्थ अनुसार जब दुईटा पोल एक ठाउँमा हुन्छ त्यो अनुसार बनेको छ। कतिपय अब अमेरिकाले सिधा बनाएको छ, अमेरिकाले बनाएको सरकारलाई भारतले सिधै चाहिँ नि असफल बनाएको छ, चाइनाले बनाएको सरकारलाई होइन समर्थन बनेको सरकारलाई भारतले असफल गरेको छ, अमेरिकनले असफल गरेको छ, बनाएको गरेको छ। त्यस्तै अहिले के देखि यो सरकारको फुल ब्याक सपोर्टमा को छ भन्दा अमेरिका छ भने हो। अहिले भारत त देखिहाल्यो। यही इस्युमा चाइना नेगेटिभ हुने बित्तिकै के हुन्छ, भारतलाई बल पुग्छ र यो सरकार ढल्ने अवस्था आउँछ।
भनेको एउटा कुरा नि, जस्तो सुदन गुरुङ अहिले बालेनको इच्छामा गृहमन्त्री बनेका हुन् अथवा रासपाको इच्छामा गृहमन्त्री बनेका हुन् अथवा त्योभन्दा पनि अर्को कुनै अमुक र अझै ठुलो शक्तिको दबावमा गृहमन्त्री बनेका हुन्?
अब यसमा स्पष्ट भएर राजसभाको इन्ट्रेस्टमा बालेन गृहमन्त्री बनेका होइनन् देखिन्छ।
बालेन होइन, सुदन।
ए सुदन होइन बनेका होइनन्, रविको इच्छा देखिँदैन।
रविको इच्छा होइन,
जुन अब मैले अघि स्वर्णिम वाग्लेको कुरा निकालेँ नि होइन, यो भित्र भएको कुरा भनिन्छ होइन, अब त्यस्ताको प्रमाण चाहिँ हुँदैन। यो सुरुमा पनि बालेन सुदन गुरुङलाई गृहमन्त्री बनाउन रवि चाहँदैन थियो हो, रविको तर्फ डिबी अर्याल नै थियो होइन हो। अनि त्यसमा बालेनको चाहिँ नि सुदनप्रति किन चाहिँ नि सहमति थियो भने 72 सालको भूकम्पदेखि यिनीहरूसँगै हिँडेका हुन् हो, भोलिन्टियर वर्क्समा सँगै हिँडेका हुन्। त्यसबाहेक हामी अहिले आरोप लगाउँछौँ नि, अब चाहिँ नि बालेन चाहिँ नि अमेरिकन प्रडक्ट हो भन्छ, त्योभन्दा चर्को प्रडक्ट भनेको को देखियो, सुदन गुरुङ देखियो हो। त्यही भएर अमुक अमेरिकन शक्ति, अमुक शक्तिको होइन, अब नामै लिएर भन्दा अमेरिकी भन्दा फरक पर्दैन होइन।
अब अमेरिकी अमुक कि अमेरिकी, अमेरिकी शक्तिको दबावमा फेरि गृहमन्त्री बन्या हुन्। जस्तो उनीमाथि जे आरोप लागेको थियो, किशोर श्रेष्ठले त त्यो समिति भन्दा बित्तिकै लेखेका थिए सुदन गुरुङ चोख्याउने समिति भनेर उनले लेखेका थिए, समाचारको हेडलाइन त्यो थियो होइन।
हो सही।
साँच्चीकै त्यो चोख्याउने समिति हो अथवा छानबिन समिति हो, त्यो समितिको प्रतिवेदन पनि सार्वजनिक गरिएको छैन। त्यो सिधै मन्त्री परिषदमा लगेर अनुमोदन गरियो र सुदनलाई गृहमन्त्री बनाउने प्रस्ताव आयो। यो प्रष्टभन्दा अमेरिकी दबावमै हो होइन?
एक प्रकार अमेरिका दबाब भन्दा रणनीति के छ भने अमेरिका चाइनालाई हेडाक दिन चाहन्छ। सुदन गुरुङ भने अमेरिकनहरूको चाइनिजहरूको लागि हेडाक होला। कसरी भने टिबेटनहरूसँग जुन फ्री टिबेटको मुभमेन्ट वालाहरूसँग जुन छ नि, अर्को कुरा आइरहेको छ नि, अब यो दलाई लामा चाहिँ नि अब 15औँ दलाई लामा स्पेसल काठमाडौँमै चाहिँ नि घोषणा हुँदैछ, काठमाडौँमा जन्मेको व्यक्तिलाई घोषणा गरिँदैछ भन्ने पनि आएको छ। यी कुराहरू भनेको के हो भन्दाखेरि चाइनालाई बिच्काउने हुन त यो इन्डियाबाट आएको भन्ने कुरा गरिन्छ होइन। इन्डियाको जुन किशोर श्रेष्ठको इस्युलाई हेर्दाखेरि के भन्छ, चाइनालाई बिच्काउन चाहन्छ, यो सरकार विरुद्ध बिच्काउन चाहन्छ।
भनेको इन्डियाको चाहिँ समर्थन छ कि छैन सुदन गुरुङ?
छैन।
एकतर्फी अमेरिकाको दबाबमा हो।
हो, एकतर्फी अमेरिकन रणनीतिमा दबाब भन्दा अमेरिकन रणनीति
भने योभन्दा अगाडि पनि तपाईँले चिनको कारणले भूराजनीति टसल भएका कारण सुदनले राजीनामा दिए भन्नुभएको थियो है तपाईँले।
हो।
अनि अहिले अब चिनले स्वीकार गर्छ, एक्सेप्ट गर्छ?
त्यही त चिनको नीतिअनुसार उसले चाहिँ नि तुम शरण भयो म मान्छु भन्यो भने
होइन, चिनको नीति मान्दा त फेरि अमेरिकाले फाल्ला नि त।
होइन, यस्तो नि चिनको नीति मान्ने बित्तिकै अमेरिकाले फाल्छ भन्ने छैन होइन, के के कुरा हो। तर चिनको नीति नमान्ने बित्तिकै चिन त अगेन्स्टमा गयो नि त, जाने बित्तिकै भारत त अगेन्स्टमा छ भनेर देखियो नि त होइन। यो सरकारको अगेन्स्टमा चाहिँ नि भारत छ। अब तपाईँले नसोध्ने म के भन्छु भने रवि लामिछाने प्रधानमन्त्री बन्छ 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 भनेर भन्यो, तर यसो भिजिट गरायो तर बन्ने देखिन यसो हेर्दाखेरि। हुन त यो सर्वदलीय बैठकमा कसैले भन्दाखेरि मुसुक हाँसे। यहाँ रवि लामिछाने अहिले कुन रणनीतिमा छ भने आफै प्रधानमन्त्री बन्नको लागि चलखेल गर्दैन हो। योभन्दा राजनीतिमा के भन्छ, गिरिजाप्रसाद कोइरालाले जहिले पनि के भन्थ्यो भने म प्रधानमन्त्री हुँदैन भन्थे है, पार्टीको सभापति हुँदिनँ भनेर कमिटमेन्ट गर्थ्यो नि। तर पछि प्रधानमन्त्री खान्थे र पार्टी सभापति खान्थे, किन भन्दाखेरि जनताको दबाबमा भन्थे नि होइन। त्यस्तै यो सरकार आफ्नै खाल्टो खनेर ढल्यो भने त्यसपछि त राष्ट्रसभाबाट त रवि लामिछाने चाहे पनि नचाहेर रवि लामिछाने प्रधानमन्त्री हो नि। यहाँ रवि लामिछानेलाई अहिले म प्रधानमन्त्री बन्छु भने कुनै चलखेल गर्नु जरुरी छैन, दौडधुप गर्नु जरुरी छैन,
भने रविले मेहनत गर्नै पर्दैन।
पर्दैन। यो सरकार ढल्ने अवस्थासम्म पुर्याउँछ, ढल्छ, ढलेपछि के हुन्छ, रविको पोल्टमा आइहाल्यो कि बालेनले पार्टी फुटाएर चाहिँ नि बहुमत आफ्नोमा लगेर टिकाउन सक्नु पर्यो होइन, त्यो अप्सन छ। त्यो गर्न सकेन भने के भयो, यो सरकार ढल्ने बित्तिकै त रविको पोल्टोमा जान्छ नि होइन, स्वाभाविक रूपमा खान्न खान्न भन्दा पनि छ नि, जान्छ नि होइन। त्यही भएर मान्छेले के छ भने रविलाई उचालेको कि उचालेको, रविलाई उचालेर रविले कुनै गतिविधि गर्दैन,
भने यस्तो हो, जस्तो अमेरिकी रोजाइमा सुदन, चीन र भारतको टाउको दुखाइ।
गर्नु पनि पर्दैन। हो हो,
अब रविले के बुझेका छन् भने फर्सी कुहियो भने त त्यो फर्सी आफै झर्छ, टिप्नै पर्दैन।
स्वाभाविक पर्दैन।
अब रवि अहिले चाहिँ सरकारलाई समर्थन गरे जस्तो पनि देखिने, सरकारको आलोचक पनि नहुने।
ओके, हो हो,
अब प्रकारान्तरले सुदनकै कारण यो सरकार ढल्छ।
अनि अझ त सरकारको डिफेन्स गरेको जस्तो गर्छ।
तपाईँले भने तपाईँ त प्रवक्तै, अघोषित प्रवक्ता भन्नुभएको छ त।
हो, मैले रवि बचाउँदै हिँड्छ, तर बचाउँदा बचाउँदा मैले सकेन त के गर्ने भन्ने त हुन्छ नि,
उसले सरकार गिराएको चाहिँ अब्जस लिन चाहन्न होइन।
चाहन्न। हो,
अनि यो बिचमा सुदनकै कारण यो सरकार ढल्छ भन्ने रविलाई थाहा छ,
थाहा छ।
त्यसकारण रवि त्यो मौकाको प्रतीक्षामा छन् हो।
हो हो
त्यो रविको मौकालाई चाहिँ सुदन र बालेनले हिस्सा बढी खिस्सा दाँत भन्छन् नि, त्यस्तो पार्दिनलाई चाहिँ उनीहरूले के गर्नुपर्छ त सरकार जोगाउनलाई?
हो, त्यही त सरकार जोगाउन एउटा कुरा के भयो भने बालेनले जुन संसदमा बोल्यो नि नेपालीहरूको लागि, राष्ट्रवादी नेपालीहरूको लागि, जसमा साँच्चै राष्ट्रवादी भावना छ, राष्ट्रवाद भन्ने के हो भन्ने बुझ्नेहरूको लागि होइन, तिनीहरूको विरुद्ध हुने चोट भावना पुग्ने गरी जुन भन्यो नि, त्यो पनि त्यो आधार पनि ठुलो आधार है। फेरि अहिले सुदन गुरुङ त थपिएको मात्र हो, यो सरकार ढल्न सक्ने आधार भनेको त्यो पनि हो होइन। अब यो सुदन गुरुङलाई गृहमन्त्री बनाएपछि अब राष्ट्रिय स्तरमा चाहिँ नि त्यो आधार बलियो थियो यो सरकार ढल्नको लागि, जस्तै प्रधानमन्त्री राजीनामासँग माग्न सक्थ्यो होइन, त्यहाँसम्म जान सक्थ्यो भने अब थप के भयो भने भू राजनीतिक दृष्टिकोणले यो अर्को खड्को थप्यो के। यस्ता दुई चारवटा खड्को थपेपछि त यो सरकार जबरजस्ती टिकेर बस्न सक्छ? सक्दैन नि होइन। ढलेपछि को हुन्छ, रवि चाहिँ अब त्यसको चान्स कसलाई आयो कि चाहिँ नि बालेनले संसदै विघटन गरिदिनु पर्यो, त्यो पनि गर्न सक्छ। फेरि बालेन भन्ने व्यक्ति चाहिँ नि प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री सन्की छ भन्ने कुरा सबैलाई अब उसको स्ट्याटसदेखि लिएर लेखाइदेखि लिएर सबै गतिविधि त थाहा भएको कुरा हो नि त होइन।
त्यो पनि छ।
त्यस्तै पनि संसद विघटन गर्न दिन सक्छ।
होइन, अब चिनलाई पनि रिझाएर अथवा चिनलाई पनि मनाएर बालेनले कतै सुदनलाई गृहमन्त्री बनाएका त होइनन्। हिजो कुनै कमी कमजोरी भयो होला नि चिनका विषयमा,
त्यो त त्यो प्रतिबद्धता भयो, त्यो कटिबद्धता भयो। हामी चीन विरुद्ध चाहिँ नि त्यो एक चीन नीतिको विरुद्धमा कहीँ जाँदैनौँ, गृहमन्त्री जाँदैन भने रिझाएर भयो भने अर्को पार्ट हो होइन।
त्यो भयो भने 5 वर्ष जान्छ यो सरकार।
अब यस्तो यो सरकार जानुको कारण भनेको सुरु भइरहन्छ। जब चाहिँ नि एउटा कुरा नि देशभित्रै त पार्टी खेलिरहन्छ नि होइन, त्यस्तै भू राजनीतिमा खेल भइरहन्छ नि। चिनलाई खुसी पारेको होइन, भारत खुसी छैन नि अहिले देखियो नि त होइन।
फेरि अमेरिका चिड्डिएला।
फेरि चिनलाई खुसी पार्ने बित्तिकै अमेरिका चिटिन सक्छ नि त फेरि हो। ए बाबा, केपी शर्मा ओलीले बिआरआईको पछिल्लो भारतले नचाहेको अमेरिकाले नचाहेको बिआरआईको जुन कार्यान्वयनमा चाहिँ हस्ताक्षर सम्झौता गर्यो भनेर त चेट भयो भने बुझ्नुहोस् होइन त, त्यही होइन त, एउटा इस्युमा होइन त। त्यस्तै चिनलाई खुसी पार्नलाई थमथमाउने बालेनले के भन्यो, भित्रबाट के भनेर गर्यो भने हो अमेरिकन खुसी हुन्छ त फेरि
माने यसरी बुझौँ होइन, सुदनको अदृश्य शक्ति चाहिँ बालेन र रविको भन्दा बलियो छ।
हुन्छ त? छ,
त्यो सुदनको अदृश्य शक्तिको अगाडि बालेन रवि निरीह भए हो, त्यसकारण उनी गृहमन्त्री फेरि पाउन सफल भए।
निरीह हो।
सफल भए, गृहमन्त्री भए। 49 दिनपछि फेरि आए। 49 दिनसम्म बालेनले त्यो गृह मन्त्रालय खाली राखेर यही दिन पर्खेर बसेका थिए कि उनी अर्को गृहमन्त्री हुने क्यापेबल मान्छे राजसभामा थिएन, उनी बनाउन सक्दैन थिए।
स्वाभाविक रूपमा देखियो, त्यही देखियो होइन। त्यो खोज्नै चाहेन, उहाँहरू एक प्रकारले योजनाबद्ध रूपमा बसे कि अब यति दिन छानबिन यो रिपोर्ट दिन्छ, यो ए बाबा रिपोर्ट त ग्रहण गरेको मन्त्री मन्त्रालय यसो नि ग्रहण गर्यो, अध्ययनै गरेको छैन नि त, कसरी क्लिन चिट भनेर निर्णय पुग्यो एकैपटक होइन।
खै त रिपोर्ट के हो, जनताले जान्न पर्दैन? खै त के छ त्यो रिपोर्टमा?
अनि अर्को कुरा ल ठिक छ, त्यो चाहिँ नि यो सुदन गुरुङले गरेको त्यो विषयमा गरेको छानबिन समितिले क्लिन चिट दियो रे। मानव अधिकार आयोगले पनि त अनुसन्धान गर्ने सिफारिस गरेको छ नि होइन,
मानव अधिकार आयोगले गरेको छ, अहिले गुप्तचर विभागको एउटा प्रतिवेदन बाहिर आएछ।
त्यो अर्को आएको छ, त्यो आधिकारिक नै त्यो आधिकारिक छैन आफ्नो ठाउँमा त, मानव अधिकारको त आधिकारिक हो नि।
त्यो सुदन गुरुङ नै
त्यसले सुदन गुरुङमाथि पनि छानबिन गर्न सिफारिस गरेको छ छैन।
सुदन गुरुङ चोखो छैनन्, सम्पत्तिमा मात्रै होइन के।
अब यहाँ सुन्नुहोस्, यो कुरा मिलेन भने या मिलायो अरे चाइनासँग यो कुरा मिलाएर थम्ठा भने त्यो मानव अधिकार प्रतिवेदनको जसरी अहिले चाहिँ नि दरबार हत्याकाण्डको आयो नि, त्यो मानव अधिकार त्यो पनि खोल्नु पऱ्यो नि त। अब फाइल त खोल्नु पऱ्यो त होइन, आफ्नो विरुद्धको फाइल चाहिँ नखोल्ने, अरू विरुद्धको फाइल मात्र खोल्ने भनेर हुन्छ।
अब दरबार हत्याकाण्डको अनायासै 25 वर्ष पुग्यो, गएको 19 गते बोलिदिएको भए पनि यो दरबार हत्याकाण्डको 25 वर्ष पुग्यो, यो पुण्यतिथिको अवसरमा बोले
ओ वास्तविक सत्य तथ्य पत्ता लगाउन भन्ने कुरा।
बोले बोले भनेर त्यो भनिन्थ्यो। त्यो पुण्यतिथि पनि गइसक्यो, दरबार हत्याकाण्ड भएको 25 वर्ष पनि क्रस भएर उनले त हिजो 27 गते बोले होइन। उनले यो बोले नि दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर भने, अब चैते राजावादी भन्छु म एक प्रकारले भन्ने हो भने चैते राजावादीहरू भुइँफुट्टा तरिकाले 10 हात उफ्रिएका छन्। रामचन्द्र पौडेललाई अब अनुसन्धान गर्नुपर्छ, पहिलो अनुसन्धान राष्ट्रपतिबाट गर्नुपर्छ तत्कालीन गृहमन्त्रीको हिसाबले है भनेर लागेका छन्। त्यो हामी बहस गरौँला। यो सुदन गुरुङले जस्तो राजावादीहरूलाई खुसी पार्न खोजे जस्तो देखिन्छ कि सुदन र बालेनको टिमले, रविको टिमले चाहिँ हामी गणतन्त्रवादी नै यो कोर्नी क्यापिटलिजममा हामी विश्वास गर्छौँ भनेर रविको टिम आइरहेछ। स्वर्णिमले यही बोले संसदबाट। बालेनको टिमले के गरिरहेछ भने राजा महेन्द्र जस्तो भन्ने आभास दिन खोजिरहेछ एक, अर्को महेन्द्र राजमार्ग भन्न थाल्यो, अर्को हिन्दू राष्ट्र बनाउन खोज्यो शपथ त्यसरी एकछिन त्यसरी खान खोज्यो। हिजो सुदन पनि गृह मन्त्रालयमा बडो पूजाआजा गरेर आएका छन् क्या। अनि उनले दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर भने त्यो बाहेक फाइल खोल्नुपर्ने थुप्रा कुराहरू त बाँकी छन्। यो भित्र के हुनसक्छ, कहाँबाट आयो होला यो बोली?
यसमा दुईटा दरबार हत्याकाण्ड फाइल खोल्छु भनेको दुईटा कारण हुनसक्छ। किन दुईटा कारण के के भने, पहिलो कारण के भन्दाखेरि पछिल्लो फेजमा दरबार हत्याकाण्ड चाहिँ नि अमेरिकन सिआइएले र नेपाली सेनाले गराएको भन्ने कुरा चाहिँ नि छ नि व्यापक चर्चामा ल्याएको छ हो। त्यसले के गर्यो भने अमेरिकनहरूलाई वास्तविकता के हो त भनेर अगाडि ल्याउन चाहन्छ। एक किन चाहन्छ यो वास्तविकता किन चाहन्छ, यो पनि किन चाहन्छ भने नेपालको राजामा महेन्द्रदेखि ज्ञानेन्द्र राजा के भयो भने चीन परस्त रियालिटी है। फेरि
होइन, कसको चाहनामा सुदन गुरुङले यो खोल्दैछन्?
यहाँ सुन्नु न, एउटा भने अमेरिकन चाहना, अमेरिकन किन चाह्यो भने पछिल्लो पटक अमेरिकन सिआइए र नेपाली सेना मिलेर दरबार हत्याकाण्ड गरेको भने व्यापक चर्चा बनाएको थियो होइन, व्यापक चर्चा परिचर्चा गरेको थियो पछिल्लो फेजमा फेरि होइन।
यो न्यारेटिभ बनाइयो।
त्यो कारणले त्यसबाट पनि त्यसलाई पनि वास्तविकता के हो देखाउनु पनि त्यो एउटा हुनसक्छ एक होइन। अर्को कुरा के भन्दाखेरि अमेरिकनहरू चाइनासँग नजिक भएको हेर्नै चाहँदैन भन्ने कुरा मैले अघि केपी ओलीको विषयमा भनिहालेँ।
भनिहालेँ नि मैले होइन। त्यस्तै नेपालको महेन्द्रदेखि महेन्द्र पछिल्लो पटक होइन, महेन्द्र अझ भनौँ महेन्द्रभन्दा बढी चाहिँ नि वीरेन्द्रदेखि ज्ञानेन्द्रसँग पनि पोजिटिभ के प्रो चाइनिज हुन्। त्यो चाइनिज भएको कारणले गर्दा अहिले तपाईँ यो हुन त अब राजा छ कि छैन त्यो थाहा छैन मलाई होइन, राजाको मुखबाट सुनेको छैन, तर दरबारको आसेपासेदेखि राजावादी म्याक्सिमम् चाहिँ नि एन्टी अमेरिकन छ, एन्टी अमेरिकन। हेर्नुहोस् है तपाईँले उहाँले लेख्ने स्ट्याटस यहाँ सुन्नुहोस् न, त्यसको छुट्टै घटना छ, कुरा छ है त्यसमा, यसमा पनि भन्नुला म होइन, त्यो नाति उतै पढाएको पनि भन्नुला।
तर छोरो नाति त उतै पढाइरहनु भएको छ त अमेरिकामा।
यो राजावादीहरू म्याक्सिमम् चाहिँ एन्टी चाहिँ नि अमेरिकन किन भन्दाखेरि एउटा आरोप के भन्दा राजा चाहँदैन अनि हिरेन्द्रलाई चाहिँ नि राजा बनाउन चाहन्छ अमेरिकनहरू भन्ने कुरा, यो जुन हिरेन्द्रलाई जुन छ नि राजा बनाउने प्रस्ताव पनि अमेरिकनहरूको हो, अमेरिकनहरूले सेना मार्फत राखेको प्रस्ताव हो भन्ने कुरा छ होइन। अनि यही कुरामा तसल छ कि इभन अहिले राजा र युवराजी हिमानी बिच छ नि होइन, टसल छ। के विषयमा टसल छ भने यो बिचमा टसल छ।
राजा ज्ञानेन्द्र र हिमानीको बिचमा
त्यो तपाईँले हेर्नुभयो भने मैले अनुमान लगाएको भने तपाईँले प्रष्ट देख्नुहुन्छ, मनोकामनामा पूजा गर्न जाँदाखेरि हिमानी चाहिँ युवराजी हिमानी एक्लै अगाडि छोरासँग होइन, अनि पारस र चाहिँ नि राजा चाहिँ नि दुईजना होइन, देख्नु भएको छ नि। त्यसबाहेक पछिल्लो हेर्नुहोस् तपाईँले कुनै पनि गतिविधिमा राजैसँग पनि हिमानी छैन, छ कुनै गतिविधिमा सामेल भएको देखिन्छ? पहिला जसरी हिमानी र राजा कुनै गतिमा सामेल भएको छ नि, त्यस्तो
हिमानी ट्रस्टको कार्यक्रममा उहाँहरूले सँगै देखा हो एकपटक, भने 2 वर्ष जति भयो।
कुनै धेरै अगाडिको कुरा, अनि 2 वर्ष अगाडिको कुरा, पछिल्लो 1 वर्षको अगाडिको बात त सिनियर हेर्नुहोस् होइन हो। अझ भन्नुपर्दा हृदयेन्द्र अमेरिकामा पढ्न गएपछिको सिनियर हेर्नुहोस्, त्यहीँ टसल छ। राजा ज्ञानेन्द्र हृदयेन्द्रलाई चाहिँ अमेरिका पढ्न पठाउन नचाहने होइन हो, हिमानी पढ्न पठाउन चाहने। किनभने अमेरिकामा पढ्न पठाउने बित्तिकै के हुन्छ भने जुन अमेरिकन सोच छ नि, यो बेबी किङको सोच छ नि, प्रस्ताव छ नि, पुग्छ भने राजा ज्ञानेन्द्रको चाहिँ नि थमे होला होइन, त्यो कारण पनि होला हो। त्यसैले यो छुट्टै पार्ट हो भने यो अमेरिका र एउटा मानुस नमानुस अमेरिका र राजा ज्ञानेन्द्र केही केही कुरामा मिसअन्डरस्ट्यान्डिङ छ, असहमति छ होइन। स्पेसली मैले सम्बन्धित व्यक्तिलाई पनि के भन्ने गरेको छु भने
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अमेरिकाको विषयमा गलत तरिकाले चाहिँ नि इन्फर्मेसन राजा ज्ञानेन्द्रलाई दिने गरेको छ हो। यही राजावादीहरूले एन्टी अमेरिकन देखाइराखेको छ। एमसिसीको बढी विरोध कसले गर्छ थाहा छ तपाईँलाई? नेपालमा राजावादीहरूले बढी गर्छ, हेर्नु भएको छ तपाईँले हो। यो कारणले पनि अमेरिका के चाहन्छ भने यो विषयमा चाहे क्लियर पार्न चाहन्छ या सबक सिकाउन चाहन्छ, एक है यो एउटा आधार यो अहिले छानबिनको कुरा खोल्नु होइन। किनभने हिजोका दिनमा प्रचण्ड या केपी शर्मा ओलीले मात्र राजाको गतिविधि बढेको अवस्थामा हामी छानबिन गर्छौँ भनेर धम्की दिने गर्थ्यो, याद छ कि छैन? त्यही कुरालाई माने यो पनि त धम्की हो नि त होइन?
राजावादीले धम्की हो,
धम्की हो, राजालाई धम्की हो, राजावादीले छोडिदिनुहोस् होइन, धम्की हो, बुझ्नु भएन? अर्को रह्यो बालेनको कुरा गरौँ है मैले। बालेनले काठमाडौँको मेयर हुँदाखेरि बालेनलाई के भन्थ्यो भने राजावादीहरूले हामीले नै जिताएको हो, अब यो बालेनलाई प्रधानमन्त्री खाने भयो, राजा ल्याउने भयो भनेर व्यापक चर्चा परिचर्चा चलायो क्या। त्यसैको काउन्टर दिन बालेनले के गर्यो भने चैत्र जुन 15 गते 3 कुनेमा घटना भयो नि, प्रत्यक्ष रूपमा वास्तवमा सरोकार नभएको राजा ज्ञानेन्द्रको नाम 15 लाख जतिको पत्र डबल छ त्यहाँ, एउटा 7 लाख छ, अर्को 8 लाखको छ, दुईवटा छ है।
15 लाख होइन, 7 लाख
14-15 लाख त उठाएकै छ राप्रपाले होइन, तिर्न भनेर हामी तिर्छौँ, राजाको होइन हामीले तिर्दिन्छौँ भनेर उठाएको छ होइन। 15 लाखको चाहिँ पत्र काट्यो नि, त्यो पत्र काट्नुको अर्थ के हो भन्दाखेरि होइन, म राजावादी होइन, मेरो लागि राजा भनेको के हो भन्दा दोषी हो, हो त्यही हो नि त, पत्र काट्नु भने दोषी हो नि त हो, दोषी हो, चाहे अर्को विषयमा होस् चाहे यो घटनाको विषय दोषी हो भनेर त्यो इन्डिकेसन पठाएको है।
हो।
त्यस्तै अहिले पछिल्लो क्रममा यो चुनावपछि स्पेसल के छ भने रासोपाले होइन राजा ल्याउने नै भयो, राजा ल्याउने नै भयो, रासोपासँग कुरा भएको छ भनेर व्यापक चर्चा पर्चा गरायो राजावादीहरूले होइन। अनि त्यसको जवाफमा भन्नु जरुरी थिएन होइन। राजसभाको तर्फबाट स्वर्णिम वाग्ले संसदमै उठेर के भन्यो भने हामी प्योर गणतन्त्रवादी हौँ होइन। अनि रवि लामिछानेले भनिसकेको छ नि हामी गणतन्त्र र लोकतन्त्रभन्दा बाहिर जान्दैनौँ भनेको छ। इभन भारतमा समेत गएर भनेको छ होइन यो कुरा हो। त्यो कारणले अब एकछिन
तर बालेन र सुदनलाई त राजावादी अब सुदनले गोर्खामा गएर बडा महाराज राज पृथ्वीनारायण शाहको शालिगमा फोटो खिचे,
यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, अब यो बडा महाराज राज पृथ्वीनारायण शाहको शालिगमा फोटो खिच्दैनमा चाहिँ नि एकदम राजावादी हो भन्ने मैले पनि खिचेको छु।
अनि बालेनको शपथको कुरा भयो, सुदनले हिजो पुरा पूजाआजा गरेर
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, मैले पनि खिचेको छु पृथ्वीनारायण, राख्छु पनि पृथ्वी जयन्तीको दिनमा म पनि त्यो फोटो पोस्ट गर्छु। तर पनि म राजावादी होइन है भन्छु कि म राष्ट्रवादी हुँ। राजा चाहिँ चाहिन्छ, राज संस्था चाहिन्छ नेपालमा अभिभावकको रूपमा, तर जुन अहिले राजावादीहरूले भने जस्तो चाहिँ नि राजा होइन है भन्नेमा म मात्र होइन, नेपालको जब मलाई लाग्छ मोर देन चाहिँ नि 80% नेपालीहरू चाहिँ नि संवैधानिक राजतन्त्र चाहन्छ है फेरि हो। यहाँ कुरा नमिलेको के भने राजा के चाहन्छ भन्ने कुरा नै क्लियर छैन। राजा चाहिँ नि वक्तव्य हेर्ने हो भने सक्रिय राजतन्त्र चाहन्छ, वक्तव्य हेर्ने हो भने, गतिविधि हेर्ने हो भने सक्रिय राजतन्त्र नै चाहन्छ होइन। अब धार्मिक गतिविधि हेऱ्यो भने सांस्कृतिक राजा हुन चाहन्छ, बुझ्नु भएन? धार्मिक गतिविधि हेर्दाखेरि सांस्कृतिक राजा हुन चाहने, अनि पोलिटिकल जुन भेटघाट हुन्छ नि विभिन्न व्यक्तिहरूसँग राप्रपादेखि नेतासँग भेटघाट गर्दाखेरि सक्रिय राजतन्त्र चाहन्छ, अनि वक्तव्य हेर्दा पनि सक्रिय राजतन्त्र चाहन्छ है फेरि हो। अनि वास्तवमा के चाहन्छ भने थाहा छैन नि।
तर बालेन राजा चाहन्छन् कि चाहँदैनन्?
अनि अब यही कुरा बालेनले राजा चाहने भए त्यति बेला किन चाहिँ अनावश्यक कुरा एक प्रकारले सम्बन्ध नभएको असम्बन्धित व्यक्तिलाई 15 लाखको पत्र लेख्यो भने के त्यति बेला किन लेख्यो भने त्यति बेला के भने तिमी दोषी छौ है भने के होइन। यी गतिविधिहरूमा राजावादीहरूको गतिविधिमा तिमी दोषी छौ भनेको होइन त।
किन राजावादीहरू एकतर्फी बालेनसँग प्रेममा छन् त यति धेरै?
अनि यो अब नेपाल, मैले योभन्दा अगाडि पटक पटक के भने नेपालका राजावादीहरू भनेको संसारकै आशावादी मध्येका एक हुन् के, प्रत्येक कुरामा राजा ल्याउने आउने देखिहाल्छन् क्या
ओलीले सरकारको विरोध गरे भने राजावादी भइहाल्यो।
होइन। प्रत्येक राजावादी के हुन्छ भने आज सुत्दा भोलि बिहान उठ्दाखेरि राजा आइसकेको हुन्छ भन्ने कुरा चाहिँ नि होइन, अझ सपनै देख्छन् होइन, अनि आइसक्छ भन्ने कुरा मान्यता राख्छन्, आशा राख्छन् कि होइन। अब बालेनको जवाफ हो कि जसरी मेयर हुँदाखेरि बालेनले पत्र काटेर जवाफ दिए नि, त्यस्तै चाहिँ नि यो चाहिँ छानबिन समिति बनाएर बनाउनु भनेको जुन चाहिँ प्रचण्डले ओलीले धम्की दिन्थ्यो त्यति बेला, थाहा छ कि थाहा छैन? राजाले केही गतिविधि गर्ने बित्तिकै धम्की दिन्थ्यो नि, धम्की दिने प्रयोग गरिन्थ्यो, यो इन्डायरेक्टली धम्की। अब राजावादीले यसलाई कसरी लियो भने यहाँ त मार्ने नै राष्ट्रपतिले मार्न लागेको जस्तो पो कुरा गर्छ होइन, राष्ट्रपति फस्ने भयो, राष्ट्रपतिले
हो, राष्ट्रपतिले जोड दिए नि।
यहाँ सुन्नुहोस्, त्यति बेला दरबार हत्याकाण्ड हुँदा रामचन्द्र पौडेल गृहमन्त्री हुन्। दरबारको लागि गृहमन्त्री भनेको के त्यति बेला प्रधानमन्त्रीको पनि हैसियत थिएन, औचित्य थिएन है। अब गृहमन्त्री भएको कारणले जवाबदेहिता हुनुपर्छ भन्ने कुरा हुन्छ नि, नैतिक रूपमा पनि जवाबदेहिता हुनुपर्छ, जवाबदेहिता हुनुपर्छ सुरक्षाको विषयमा भन्ने हो भने दरबार के छ भन्दाखेरि स्वयं नेपाली सेनाले के भनेको छ नि दरबारको चाहिँ नि जुन सुरक्षाको जिम्मा हाम्रोमा छैन। दरबारको सुरक्षाको जिम्मा भने दरबारमा रहेको टुकडी हुन्छ नि, जुन सिधै राजाको अन्तर्गत हुन्छ, त्यही टुकडीले गर्ने भएको हामी जवाफदेहिता छैनौँ भनेको थियो त्यति बेला प्रधान सेनापति, याद छ तपाईँलाई हो। अब वास्तवमा हुन्छ के भने दरबारको सुरक्षा कसरी हुन्छ भने सुरक्षा है घेराको कुरा गर्छु। पहिलो घेरामा के हुन्छ भने राजाकै बडीगार्ड हुन्छ है आर्मीको तर्फबाट होइन। त्यसपछि त्यहीँकै दरबारको टुकडी सेना हुन्छ नि होइन, बाहिनी नै हुन्छ बस्छ जस्तो लाग्छ मलाई, बाहिनी टुकडी मात्र होइन, बाहिनी नै बस्छ होइन, गन बस्छ होइन, गन या बाहिनी बस्छ, गन जस्तो लाग्छ, राजदरबार गनी भनेर बस्छ, यहाँ गन छ बाहिनी नै बस्छ जस्तो लाग्छ होइन।
तिन चारवटा गन थिए त्यहाँ।
अब यो त्यो घेराबन्दीमा आर्मीको घेराबन्दी हुन्छ, त्यसपछि नेपाली सेनाको घेराबन्दी हुन्छ, त्यसपछि मात्र फेरि होइन तेस्रो घेरामा होइन, अनि चौथो घेरामा मात्र आएर के हुन्छ नेपाल प्रहरीको त्यति बेला सशस्त्र प्रहरी थिएन होइन, सशस्त्र प्रहरी भएको सशस्त्र प्रहरी हुन्थ्यो, त्यसपछि नेपाल प्रहरी हुन्थ्यो। चौथो घेरामा मात्र नेपाल प्रहरी हुन्छ। अर्को गुप्तचरको तर्फ कुरा गर्छु फेरि है, दरबारको आफ्नै गुप्तचर हुन्छ पहिलो घेरामा है, दोस्रो घेरामा नेपाली सेनाको गुप्तचर हुन्छ हो, तेस्रो घेरामा चाहिँ राष्ट्रिय अनुसन्धानको गुप्तचर हुन्छ, चौथो घेरामा मात्र नेपाल प्रहरीको जुन छ नि गुप्तचर हुन्थ्यो, जताबाट चौथो घेरामा मात्र हुन्थ्यो, तहमा थियो। त्यही भएर गृह मन्त्रालय पहिलो त्यसको जवाबदेहिता गृह मन्त्रालय पहिलो जवाबदेहिता होइन हो, पहुँचै थिएन।
तर षड्यन्त्र चाहिँ त्यति बेलाको सरकार अब अथवा गृहमन्त्री अथवा बाबुराम भट्टराई त्यो भूमिगत कालमा थिए, उनले त्यो दरबार हत्याकाण्ड भएको कति एक दिनपछि हो कि कति दिनपछि कान्तिपुरमा एउटा लामो लेख प्रकाशन गरेर अब देश गणतन्त्रमा जान्छ अथवा यो दोस्रो कोत पर्व अनेक दिन त बाबुराम भट्टराईलाई जोडेका छन्। अब यो सरकारकै षड्यन्त्र हो भनेर भनेका छन् होइन?
यहाँ यस्तो है, अब यो षड्यन्त्र कसको भन्दा यहाँ प्रत्येकको आफ्नो स्वार्थ थियो है। भूराजनीतिक कुरा गर्दा अमेरिकनको स्वार्थ, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
तर जिम्मा त सरकारको होला नि त दरबारमा घटना घटेपछि।
एउटा कुरा जिम्मा कसको होला भने त्यो दरबार भन्ने चिज नेपाली सेनाले नै के भने हाम्रो जिम्मामा छैन भनेको छ क्या। दरबारको आफ्नै सेना छ, आफ्नै गुप्तचर छ होइन हो होइन।
दोषी को त?
अब यहाँ सुन, दोषी को अब छानबिनले भन्छ
अब छानबिन त रेटेर भ्याटेर त गरेकै हो नि त।
होइन। अब यहाँ सुन्नु न, अब त्यो अहिले छुट्टै छानबिन गर्नुको खोजे त्यही हो त्यति बेला।
अब सुन्नु न, सुदन गुरुङको यो के हो भनेको रामचन्द्र पौडेल त ज्ञानबहादुर शाहीले त संसदमै भने,
ए बाबा, यो राजावादीहरूको कुराले हेर्दा त त्यहाँ गोली नै चला त्यो रामचन्द्रले चलाएको जस्तो देखियो क्या त्यहाँ होइन, ऊ ठुनिने भयो। अब एउटा के बुझ्नु भने रामचन्द्रलाई गृहमन्त्री भएकोले बयान लिन्छ भने अब त्यति बेला लिन नसकेको बयान चाहिँ नि राजालाई पनि लिन्छ, अब पारसलाई पनि लिन्छ। अब राजावादीहरू के भन्ने त त्यसमा, के भन्ने त?
अहिले त राजाबाजी त रामचन्द्र पौडेलबाट समात्न सुरु गर्नुपर्छ भनेर खुसी भइरहेछ नि त।
अनि त्यही त, रामचन्द्रलाई समात्नु पर्छ भने राजालाई पनि समात्नु पर्ने आयो नि त, त्यहाँ ज्ञानेन्द्रलाई पनि समात्नु पर्ने आयो नि त, आएन त भने पारसलाई पनि समात्नु पर्ने। त्यति बेला जीवित त पारस पनि हो नि होइन।
अनि राजाबाजी चाहिँ जुरुक जुरुक उफ्रेर खुसी किन भयो त?
त्यही त किन खुसी भएको नै मैले भने नेपालको राजावादीहरू कस्ता छन् भने म तपाईँलाई उदाहरण दिन्छु।
लहरो तान्दा पहरो त त्यतै जाला जस्तो।
कुनै वक्तव्य सरकारले योभन्दा अगाडिको सरकारले गरेको वक्तव्यमा के हुन्छ गर्छन् भन्दाखेरि छोएर त हेर राजालाई, छोएर त हेर भन्छ होइन, छोएर हेरेपछि समातेर देखाऊ, समातेर देखाऊ भन्छ होइन, भन्थ्यो होइन, त्यही होइन, होइन राजालाई छोएर त हेर, छोएर त हेर भन्थ्यो, हो म छु भन्थ्यो। छोएपछि के भयो, समातेर त हेर, समातेर त देखाऊ भन्छ, समातेर देखेपछि थुनेर त हेर, थुनेर त हेर भनेर राजालाई थुनाउने चक्करमा छन् यिनीहरू, बेवकुफ भन्छ क्या यसलाई, उनीहरूको शैली नै बेवकुफ।
अनि रामचन्द्रलाई अनुसन्धान गरेर दरबार हत्याकाण्ड पत्ता,
ए बा, रामचन्द्रलाई अनुसन्धान हुन्छ भने त्यस बेलाको त्यो राजा, त्यति बेला राजा नभएका ज्ञानेन्द्र पनि त स्टेक होल्डर हो नि, त्यो दरबारको सरोकार व्यक्ति हो नि होइन, आरोपै छ नि त होइन, आरोप छैन पारसमाथि, राजा ज्ञानेन्द्रमाथि आरोप छैन, छैन के रामचन्द्रलाई आरोप छ? रामचन्द्रले मारेको भन्ने आरोप छ मान्छेले हो, बाबुराम भट्टराईलाई आरोप होला, एकछिनलाई मारेको, प्रचण्डलाई पनि आरोप होला होइन, राजा ज्ञानेन्द्रलाई पनि आरोप त थियो नि, आफैले स्वीकार्नु भएको छ नि उहाँले होइन, हामीमाथि आरोप लगायो भनेर भन्नुभएको छ नि होइन, हो वक्तव्यमै बोल्नु भएको छ नि। अनि आरोप भएको व्यक्तिलाई पनि अब समात्ने बयान गर्ने काम गराउँछ गर्छ गर्दैन त? रामचन्द्र मात्र के रामचन्द्र दोषी हुने देखिन्छ?
त्यति बेला गृहमन्त्रीको हिसाबले बिबिसीमा चाहिँ राजा,
यो होइन, यो बिबिसीमा बोल्यो, फलाना बोल्यो, ढिस्कानो बोल्यो, बोल्दैमा चाहिँ नि त्यो मार्ने नि रामचन्द्र, यो छानबिन गर्यो भने त्यस्तै पर्यो भने एकछिनलाई मानौँ है, फेरि मेरो नियति होइन त्यो होइन। राजा ज्ञानेन्द्र पनि डिजाइन छ भन्ने कुरा त त्यति बेला आरोप त हो नि त, छ नि होइन। योभन्दा अगाडि तपाईँले कहीँ चाहिँ सुन्नुभएछ रामचन्द्र पौडेलले चाहिँ नि डिजाइन गरेर दरबार हत्याकाण्ड गरेको भन्ने सुन्नुभएछ? तपाईँले सुन्नुभयो होला बाबुराम भट्टराईको डिजाइन छ,
तर गिरिजाप्रसाद ग्राइन्ड डिजाइन भन्दा भन्दै मरे।
अनि गिरिजाको पनि ग्रान्ड डिजाइन छ भन्ने पनि, यो दरबार हत्याकाण्ड गिरिजाले गराएको भन्ने पनि छ। बेवकुफ पत्रकारले पनि भनेको छन् त्यो चाहिँ, बेवकुफ पत्रकारले है, फेरि अरू होइन बेवकुफ पत्रकार भन्छ उहाँहरूलाई है, गिरिजाको पनि ग्रान्ड डिजाइनले नै यो दरबार हत्याकाण्ड भएको भन्ने पनि छ हो। त्यही भएर सबभन्दा ठुलो कुरा के भन्दाखेरि यो छानबिनको यदि गठन समिति बनाएको थियो,
अब किन एकाएक यो कार्ड फाल्यो होला नि त बेमौसमको
मैले यो कार्ड किन फाल्यो भन्दाखेरि पछिल्लो फेजमा के आएको छ भने अमेरिकन सिआइए र नेपाली सेना मिलेर दरबारको हत्याकाण्ड गर्यो भनेको कुरा चाहिँ उछालिरहेछ, देख्नुभएको छ, हेर्नुहोस् है।
अमेरिकी दबाब भने राजावादीलाई नै चोट प्रहार गर्ने परि गरी पो गरेर रहेछ
अनि एउटा त्यो होइन। दोस्रो कुरा मैले भने बालेनले मेरो हुँदा पनि जवाफ दिएको यो पत्र लेखेर म राजावादी होइन है भनेर, म मेरो नजरमा राजा भनेको दोषी छ, नेपालको राजा ज्ञानेन्द्र दोषी छ भनेकै हो त्यो पत्रको सङ्केत त्यही हो नि त भने होइन। आन्दोलन गरेको छ दुर्गा प्रसाईले होइन, पत्र काटिन्छ राजाले भनेपछि उसको नजरमा दोषी को भन्दाखेरि राजै हो भने त्यति बेला स्पष्ट क्लियर होइन भने।
पत्र काटिन्छ राजा ज्ञानेन्द्र। अनि राजावादीले यो कुरा बुझ्न पर्दैन। हिजो बालेनले त्यसो गरेको थियो, अहिले सुदनले पनि गर्दाखेरि लहरो तान्दा पहरो घर्किन्छ
ए बा यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, नेपालको राजावादीहरू बुझ्ने भएको नेपालमा राज संस्था जाने नै थिएन क्या, यो नबुझेर गएको अब राज संस्था। अब फेरि तपाईँ चाहिँ बुझोस् भने बुझ्छ भने तपाईँ विश्वास गर्नुहुन्छ
भनेपछि सुदनले यो छानबिन अगाडि बढाएर यसको दुधको दुध पानीको पानी गर्न सक्ला नि त,
होइन? यो यस्तो अब नेपालमा अहिले जुनसुकै छानबिन पनि डिजाइन है, फाइल खोल्ने डिजाइन होइन।
फाइल खोल्ने। तर हेर्नुहोस् त,
यहाँ सुन्नुहोस्, अहिलेसम्म खोलिएका फाइलहरूले सम्बन्धित व्यक्तिलाई चोख्याउने बाहेक र थोरै समयको लागि कारबाही गरेको जस्तो गर्ने बाहेक केही गरेको छ? छ भन्नुहोस् मलाई भने। कुनै फाइलले पुरापुर दोषी बनाएर होइन, अब यो सहकारीको विषयमा छानबिन गरेको रवि लामिछाने विरुद्ध अब रवि चाहिँ चोख्याउने अवस्था आइसकेको छ।
ऊ कास्कीले चोखायो, पर्साले चोखायो, अब सर्वोच्च बाँकी छ,
अनि यसमा के भन्छु भने यो कास्की पर्साले चोख्याउनुको कुनै अर्थ छैन। किन छैन भन्दाखेरि त्यो एउटै मात्र मुद्दा चल्नुपर्ने हो क्या यो त्यो विषयमा, चाहे सङ्गठित अपराधको विषय हो चाहे सम्पत्ति सुदृढीकरणको जुन छ नि, त्यही व्यक्तिमाथि त्यही विषयमा छानबिन त एउटैले गर्दा पुग्थ्यो नि होइन। 7-8 वटा गरेको त्यो चाहिँ नि मिस्टेक हो है। अब सर्वोच्चको बाँकी छ होइन, अब कुनै दिन सर्वोच्च चोखाइदियो अरे भने सबभन्दा ठुलो कुरा के भन्दाखेरि यो छानबिन समिति बन्दैछ नि, यसले वास्तवमा भने खतराको राजालाई समेत खतरामा राख्यो कि राखेन? हिजो स्वयं राजाले स्वीकारेको छ, मलाई पनि आरोप छ, आफ्नै चाहिँ दाजुलाई मारेको आरोप छ भन्ने उहाँले भन्नुभएको छ नि, छ भन्नुभएको छ नि उहाँले, मैले लगाएको भनेको छैन फेरि, उहाँ आफैले स्वीकार्नु भएको छ नि, मलाई आफ्नै दाजुको परिवारको हत्या गरेको आरोप छ भन्ने कुरा उहाँले स्वीकार्नु भएको छ नि, गुराँस वक्तव्य मार्फत गुराँस व्यक्त गर्नुभएको छ नि। त्यस्तै अब छानबिनको घेरमा त स्वत पहिलो त राजा पर्ने भयो कि भएन, ज्ञानेन्द्र पर्ने भयो कि भएन हो? रामचन्द्रको विषयमा योभन्दा अगाडि अहिले राजावादी ज्ञानेन्द्र शाहीले बाहेक या अरू एक दुईजनाले बाहेक हिजोका दिनमा कसैले बोलेको थियो रामचन्द्र दोषी छ भनेर बोलेको थियो? बाबुरामकोमा आएको थियो, प्रचण्डकोमा आएको थियो, गिरिजाकोमा पनि आएको थियो ल हो, इन्डियाको पनि आएको होला, अमेरिकामा पनि आएको थियो होइन, छ नि, छ, इन्डियाको रको आएको थियो कुरा आएको थियो, अमेरिकन सिआइएको कुरा आएको छ, नेपाली सेनाको कुरा आएको छ नि, आरोप त आएको छ नि। योभन्दा राजावादीले बोल्नुभन्दा अगाडि कहीँ कतैबाट रामचन्द्र दोषी मैले फेरि रामचन्द्रलाई मैले चाहिँ नि त्यो गर्नु खोजेँ होइन, डिफेन्स गर्नु खोजेँ होइन। रामचन्द्र तत्कालीन गृहमन्त्री भएको कारणले गर्दा सोधपुछ गर्न सक्छ,
सोधपुछ हुन सक्छ।
सोधपुछ गर्न सक्छ। अब यही मानवाधिकार आयोगको प्रतिवेदन, जेनजीको विषय मानवाधिकार आयोगको प्रतिवेदन अनुसार तपाईँ गृहमन्त्री भएको कार हुँदा त्यहाँ दरबार चाहिँ नि हत्याकाण्ड तपाईँले रोक्न नसकेको कारणले गर्दा होइन, तपाईँले कारवाही किन नगर्ने या तपाईँले कारवाही गर्नु सिफारिस थोक्न सक्छ फेरि यो मानवाधिकार प्रतिवेदन हेर्ने हो भने।
अब यस्तो नि, सुदनले यो तार्किक निष्कर्षमा पुर्याउन सक्ने तपाईँलाई लाग्छ?
अनि सुदनले तार्किक निष्कर्ष पुर्याउनु भन्दा सुदन कुन अघि पनि हामीले सुदन कुन डिजाइन अन्तर्गत आएको छ होइन,
होइन, उनले सक्ने भएर यो बोलेका छन् कि लोकप्रियताको लागि?
होइन उनले सक्ने भएर भन्दा पनि कसैले निर्देशन दियो घोषणा गरिदियो, नभए यो सुदनलाई यो किन बोल्न जरुरी थियो, गर्नु जरुरी थियो, न संसदमा यसको कुरा उठेको थियो।
अब यस्तो हेर्नु त, नमिता सुनिता भन्ने एउटा पुरानो काण्ड छ, त्यो पनि अहिलेसम्म बाहिर आएको छैन।
छ
अझै अगाडि जाने भने कोत पर्व छ, त्यो कोत पर्व पनि बाहिर आएको छैन। अझै अगाडि जाने भने गगन सिंहको हत्यारा पत्ता लगाउने कुरो छ, त्यो पनि आएको छैन। अब हुँदै हुँदै आउने नै निर्मला पन्तको, मदन भण्डारीको, जीवराज आश्रितको, होइन, त्यसपछि रवि लामिछानेको पत्रकार थियो नि शालिग्राम पुडासैनी, त्यो कसले गर्यो त्यो अहिलेसम्म थाहा छैन।
हो ए त्यो भन्दा त्यो यो भन्दा पनि सबभन्दा निर्मला पन्तको हत्यारा पत्ता लगाउनेतिर होइन, निर्मला पन्तको हत्यारा पत्ता लगाउनतिर लागेको भएछ नि, त्यो नमिता सुनिता गगन त्यो छोडिदिनुहोस्।
ड्राइभर शम्भु थापा, अब काम कुरो एकातिर छ।
अहिलेसम्म चाहिँ नि निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेको भए गृहमन्त्री भएको नाताले वाहवाही हुन्थ्यो, जीवी राईलाई चाहिँ पक्रेर ल्याउन सकेको भए वाही वाही हुन्थ्यो, त्यतातिर त छैन।
हो। अब यो आकाशे खेती स्यालका सिङ खोले
अब यो कसैले चाहिँ नि के हुन्छ भने मागेको पनि छैन, मागेको पनि छैन। हिजो प्रचण्डले या केपी शर्मा ओलीले धम्की रूपमा चाहिँ राजालाई धम्की दिने भाषाको रूपमा यो प्रयोग गर्दा आइरहेको थियो, अहिले पनि के त्यही अनुसार अहिले पनि धम्की दिएको हो त राजालाई,
भने धम्की मात्रै हो, यो धम्कीमै सीमित छ होइन त?
एक प्रकारले दबाब दिनु।
ल ठिक छ, अब म अन्तिममा छु। बालेन शाहको अभिव्यक्तिले बडो यो राजाको हत्या गरेको दिन, वीरेन्द्रको हत्या गरेको दिन पनि मान्छेले बिर्से जेठ 19। हेर्नु है, त्यस्तो तरिकाले बालेनले नेपालले भारतको भूमि मिचिया छ, ओझेलमै पर्यो।
ओझेल पऱ्यो।
अहिले बालेनको त्यो कुरा ओझेल पार्नलाई यो कुरा ल्याइया पनि भन्छन् क्या फेरि। अब यो विरोध भइरह्यो यताउता, सबैको अब ध्यान विषयान्तर गर्नका लागि
होइन, अब यहाँ संसदमा यो विषयले संसदमा के संसद अहिले पनि त्यो बालेनकै चाहिँ अभिव्यक्तिको विषयमा छ होइन।
अब बालेनको यो अभिव्यक्ति विषय छ, तर अहिले आज हेर्नु, आज परराष्ट्र मन्त्रीले जवाफ बालेनको तर्फबाट जवाफ दिएपछि लगभग संसद हुन त त्यहाँ एकदमै जुवारी चलिरहेछ, संसद चाहिँ खुल्यो होइन।
अब जनता
अब प्रधानमन्त्रीले गरेको गम्भीर राजनीतिक तथा भूराजनीतिक त्रुटिलाई मन्त्रीले सच्याउन सक्छ? काहीँ छ यो?
अनि यस्तो हो, त्यो चाहिँ नि उसले अथोरिटी दिएर सक्छ, नसकेको होइन। अब वारिस भएर बोल्यो भने त किन सक्दैन, सक्छ, सक्छ।
सक्छ है
उसले त्रुटि सच्याएको छ भन्यो भने चाहिँ छ नि, त्यसलाई चाहिँ फलाना आएर बोल्नु आउनुपर्छ भन्ने जबरजस्ती गर्नु मिल्दैन।
भनेपछि अब सबैले गरे,
फलानाको तर्फबाट मैले बोलिरहेको छु भनेपछि सक्यो नि त। जस्तै योभन्दा अगाडि प्रस्ताव त रवि लामिछाने राखेको हो नि होइन, चाहिँ नि उसको तर्फबाट एउटा यो क्यास परराष्ट्र मन्त्रीको किन क्यास गरेको छ भने, परराष्ट्र मन्त्रीलाई किन बोल्न लागेको छ भने रवि लामिछाने भारतमा जाँदा भ्रमण जाँदा जुन उसले स पनि उच्चारण गर्ने सीमाको विषयमा परराष्ट्र मन्त्रीले बोल्यो नि,
कालापानीको क पनि उच्चारण गरेनन्, लिपुलेखको ल पनि उच्चारण गरेनन्,
पनि उच्चारण नगरेको ठाउँमा जुन परराष्ट्र मन्त्रीले उच्चारण गरेर बोल्यो नि, त्यो कारणले गर्दा चाहिँ वाहवाही छ है। नेपाली जनताको नजरमा, पार्टीहरूको नजरमा पनि वाहवाही छ, पोजिटिभ छ, त्यो राम्रो हो एउटा।
भनेपछि बालेनको कुरा उनले जवाब दिएपछि सक्यो।
अनि यस्तो यो यसलाई अब सांसदहरूले कसरी स्वीकारे, अहिले बालेनको कुराले कसरी जवाब दियो,
अब हर्क साम्पाङले एक्लै विरोध गरिरहे होइन, सभामुखले विभेद गरेको भन्दा अहिले नारा जुलुस पनि गरे, एक्लो भाषण हुने, अरू विपक्षीहरू लगभग कुरा माने जस्तो छ, मिले जस्तो छ कुरा, हर्कले मात्र मानेको छैन।
यस्तो छ क्या। अब हर्क मैले के भन्ने गरेको छु, हर्क साम्पाङले चुनाव लड्नुभन्दा अगाडिदेखि नै मैले के भन्ने गरेको छु भने हर्क साम्पाङ भने अलि राजनीतिक भएन क्या हो, त्यो व्यावहारिक हिजोको धरानी शैली जुन छ नि हो, त्यो शैलीमा मात्र सीमित रह्यो। जस्तै विरोधको लागि विरोध गर्ने ठाउँ थलो चाहिँ नि संसद होइन, आलोचना गर्ने थलो चाहिँ हो है। विपक्षीको जिम्मेवारी भनेको दायित्व भनेको आलोचना विरोधमा के फरक पर्छ भने विरोध गर्दा कुनै कारण नै चाहिँदैन होइन, आलोचना त कारण चाहिँ यो कारणले हामीले आलोचना गऱ्यौँ है हो। विरोध त विरोधै हो, आलोचना पनि, तर तर्कसहितको, प्रमाणसहितको, तथ्यसहितको विरोधलाई चाहिँ आलोचना भनिन्छ है। हर्क साम्पाङले के देखियो भन्दाखेरि विरोधको लागि विरोध गरेको जस्तो देखियो। विपक्षीको दायित्व हो, धर्म हो आलोचना गर्नु भनेको है, तर विरोध गर्ने होइन है फेरि।
ल ठिक छ। अब रवि लामिछाने चाहिँ परिपक्व नेताको रूपमा दर्ज भएका हुन्, जस्तो भारत भ्रमणबाट आएपछि सर्वदलीय बैठक राखे, अब त्यहाँ उनलाई प्रधानमन्त्री देख्न चाहेको विपक्षीहरूले पनि भने तपाईँ भइदिया भए त बोल्नुहुन्थ्यो, बोल्ने मान्छे हो, बोलेरै आएको हो, अब अहिलेका प्रधानमन्त्री बोल्नै मान्दैनन्, आउनै मान्दैनन्, तपाईँ भइदिया भए कति गजब बोल्नुहुन्थ्यो भनेर विपक्षीहरूले भन्दा उनी हाँसेको मुसुक्क मुस्कुराएको पनि देखियो। भने रवि लामिछाने अब त्यो जाल थापेर बसेका छन्, ढडिया थापेर बसेका छन्।
अनि अब यसो हेर्नुहोस्, रवि लामिछानेलाई प्रधानमन्त्री हुन रवि लामिछानेले आफैले केही गर्नै पर्दैन। अहिले रवि लामिछाने प्रधानमन्त्री हुने हो भने जति सक्यो बालेनको चाहिँ नि समर्थन गर्ने र बालेनको लागि डिफेन्स गर्ने होइन, किनभने आक्रमण त रवि लामिछानेले गर्नै पर्दैन, आक्रमण त अरूले गर्छ होइन, डिफेन्स गर्दै गर्ने, अनि डिफेन्स गर्दा गरेर सकेर मऱ्यो भने मऱ्यो नि त बालेन त, भनेको मतलब राजनीतिबाट मऱ्यो भने मान्छे मर्ने कुरा नि।
भनेपछि डिफेन्स गरे जस्तो देखाउने, परि आयो भने
अनि होइन, जस्तो पनि देखाउनु पर्दैन, डिफेन्सै गर्ने हो
तर आफै आउँछ
होइन। अनि जब डिफेन्स गर्दा पनि सकेन भने जब जान्छ नि बालेन सरकार ढल्छ नि, अनि अन्य विकल्प त रवि नै हो नि त होइन।
भने रवि त्यो लाइनमा छन्।
यस्तो राजनीतिमा त्यो लाइनमा छ भन्दा जस्तै गिरिजाप्रसाद कोइरालाले के भन्थ्यो भने समय समयमा म प्रधानमन्त्री हुन्न भन्नुहुन्थ्यो या पार्टी सभापति हुन्न भन्नुहुन्थ्यो, अनि लास्टमा आएर प्रधानमन्त्री बन्ने पार्टी सभापति खाने, अनि के भन्नुहुन्थ्यो भने जनताले चाहेपछि मैले के गर्नु त,
तर उनले अब त्यो हाम्रो 7 बुँदे सहमति भएको छ, सहमति जे छ त्यो अनुसार हुन्छ भनेर एयरपोर्टमा पनि भने।
नै ठिक छ भने अडान लिएर बस्नु पर्यो।
कुनै कारण बालेनको आफ्नै कारणले, जस्तै सुदन गुरुङको कारणले सरकार ढल्यो रे होइन, सुदन गुरुङ कारण हो, तर अर्कै कुरामा टेकेर त सरकार ढाल्ने मान्छेहरूलाई छ नि, हो कसैले ढालिदिन्छ, ढालेपछि त के भयो, रवि लामिछाने हो नि होइन।
कसैले ढालिदिला, निर्विकल्प रवि छँदैछ भने अब त परिपक्व जस्तो पनि देखियो है रवि।
होइन, रवि लामिछाने यो चुनावपछि धेरै परिपक्व देखिन्छ है राजनीतिमा।
अब
अब पहिला जस्तो त पत्रकारिता गर्दा गर्दा जस्तो जथाभावी बोलेको देखिँदैन कहीँ पनि। अनि एउटा कुरा ब्यालेन्स के गर्न खोजेको छ भने रवि लामिछानेले यो दुई तिनवटा अरू विपक्ष नै दायित्व उसको, दायित्व सरकारको होइन, तर यो कुरा जिम्मेवारी के योभन्दा अगाडि नै के भनेको छ भने आफ्नै सभासदहरूलाई ट्रेनिङ दिने क्रममा रवि लामिछानेले के भनेको छ भने यो विपक्षी दलहरूको भूमिका पनि छ नि।
होइन, जस्तो विपक्षीहरूलाई सर्वदलीय बैठक सरकारको बारेमा कुरा गर्ने त बालेनले होला, प्रधानमन्त्रीले, यो पनि
हिजोको दिनमा आज हामी बोल्न पाइरहेको छौँ, उहाँले मेहनत दुःख गर्नुभएछ होइन, उहाँले दुःख गरेको कारणले हामी जेलमा बस्नु पऱ्यो, उहाँहरू बसिदिनु भयो होइन, त्यस भएर हामी जेलमा बस्नुमा हामीले बोल्न पाइरहेछ भनेर उहाँले जुन विपक्षीलाई ब्यालेन्समा ल्याउने जुन छ नि, जुन नेता हो छ, राजनीतिमा परिपक्वता चाहिँ रवि लामिछाने देखिन्छ।
जस परिपक्व एउटा नेताको रूपमा रवि लामिछाने छन्, उनी मेहनत गर्नु पर्दैन, आफ्नै हातमा आउनेवाला छ।
अनि उहाँ अब चाहनै पर्दैन चुपलाई। कतिपय नेपालमा कतिपय धेरै यस्तो चाहिँ घटना घटेको छ कि जस्तै खिलराज रेग्मी अध्यक्ष प्रधानमन्त्री सर अध्यक्ष बन्नुभयो नि, के उहाँ कहीँ कतै चाहिँ नि प्रधानमन्त्री बनिपाउँ भनेर दौड्नु भयो जस्तो लाग्छ तपाईँलाई? लाग्छ छ? धेरै प्रधानमन्त्री त्यस्ता छन् घरमा बसी बसी, जस्तै शेरबहादुर देउवालाई छ नि, कहिले शेरबहादुर देउवा कहिले प्रधानमन्त्री बन्न भने दौडधुप गरेन, सुरु चुपचाप आउँछ होइन, उसलाई पनि थाहा हुन्छ कि अब तपाईँ बनिदिनु पऱ्यो भनेर आउँछ क्या।
भने चुपचाप बस्दा बस्दै रवि प्रधानमन्त्री हुन्छन्, उनलाई थाहा हुँदैन।
जस्तै योभन्दा अगाडि
यसो भनौँ नि त, जस्तै शेरबहादुर देउवा बुढा नीलकण्ठमा सुतिरहेको थिए, नेकपाको त्यत्रो मत थियो होइन, त्यो कल्पनाभन्दा बाहिर थियो, तर बुढा नीलकण्ठ खोज्दै गए साथीभाइहरू भने रविको कल्पनाभन्दा बाहिर हुँदा हुँदै
यो सुतिरहेको हो हो पटक पटक शेरबहादुर देउवा चाहिँ नि प्रयास नगर होइन, जस्तै यो 54 सालको कुरा हो होइन, जस्तै गिरिजा बाबुले पनि आफूले छोड्ने क्रममा राजीनामा दिने यो दरबार हत्याकाण्डपछि जुन छ नि 58 पछि जुन चाहिँ नि यो होलेरी काण्डपछि आफूले चाहिँ नि छोड्ने क्रममा शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भनेर सिफारिस आफैले गरेका हुन् गिरिजा बाबुले हो।
चाहेर भएको छैनन्। 58 पछि होलेरीको सेना
त्यति बेला सिफारिस गिरिजा बाबुले सिफारिस गरेपछि प्रधानमन्त्री भएको। जस्तै लोकेन्द्र बहादुर छन्, सूर्यबहादुर थापा, उहाँहरू सबै चाहिँ नि छ नि घरमा बसी बसी प्रधानमन्त्री हो, कहिले पनि छ नि।
भने यसरी बुझौ, रवि थाहै नपाउने गरी छापामार शैलीमा प्रधानमन्त्री हुन्छ,
अरू अनि छापामार पनि होइन,
आफै आउँछ
अनि आफै घरमा चुप्पो लाएर बस्यो होइन, अझ त सकेसम्म बालेनको डिफेन्स गर्यो अझ राम्रो हुन्छ।
भने गजबको तरिकाले उनी प्रधानमन्त्री हुन्छन्,
अब भाग्यमै छैन भने कसो के लाग्छ हेर्नुहोस्। यदि भाग्यमा छ भने नेपालको राजनीति कस्तो छ भने धेरैको भाग्यको कुरा छ क्या नेपालको राजनीतिमा।
नत्र भने
अहिले जति प्रधानमन्त्री भएछ, मन्त्री भएछ, दुःख गरेको छ राजनीतिमा छ, यहाँ दुःख गर्ने मान्छेहरू छ नि केही न केही छ होइन।
छैन।
अब दुःखै नगर्ने मान्छेहरू रातोरात मन्त्री भएको छ, प्रधानमन्त्री भएको छ।
यति बुझौ, रवि लामिछाने चुपचाप प्रधानमन्त्री हुन्छन्,
अहिले रवि लामिछाने चाहिँ नि सात बुँदेको कारणले होइन कि त्यो भाग्यमा नभएको कारणले मात्र प्रधानमन्त्री भएको,
त्यति बुझ्यौँ होइन त।
त्यसरी बुझ्नु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मलाई पनि बोल्ने समय दिनुभएकोमा।
हस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।